सहभागी भइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ मैले पनि धेरै कुरा गर्दिनँ, मैले दुई तिनवटा कुरा मात्र यहाँ उठेको विषयलाई लिएर यो हामीले यहाँ चाहिँ टार्गेट चाहिँ 17,319 जना भनेर भनेका छौँ।
319।
आखिर तपाईँहरूसँग चाहिँ यो टार्गेट को सङ्ख्या त काहीँ न काहीँबाट आएको छ। मिडियाको साथीहरूले के भनिराख्नु भएको हो भने उहाँहरूले आफ्नो तर्फबाट सहयोग गर्छु भनिराख्नु भएको छ, तर सहयोग गर्नलाई के बुझ्नु पर्यो भने गत साल यस्तो थियो, अहिले चाहिँ यस्तो छ, यो अवस्था यो पालिकामा। मानव उदाहरणको लागि गौर नगरपालिकामा चाहिँ गत साल 1000 जनाले लगाए, तर हामी कहाँ चाहिँ यहाँ 2200 मान्छे थिए, 1200 जना चाहिँ ग्याप भयो होइन। योचोटि ती 2200 1200 जनालाई पनि लगाउनै पर्नेछ र नयाँलाई पनि लगाउनु पर्नेछ, छ कक्षा पढ्नेलाई अथवा 10 वर्षको उमेरकोलाई पनि लगाउनु पर्नेछ भन्ने तथ्याङ्क भयो भने मिडियालाई चाहिँ त्यो तथ्यका आधारमा चाहिँ अरू भ्रमहरू चिर्नको लागि, अफवाह चिर्नको लागि चाहिँ सजिलो हुन्छ।
हुन्छ।
तथ्यमा आधारित भएर दिएको समाचारले मात्रै भ्रम चिर्न सजिलो हुन्छ भन्ने डिमान्ड हो। यसमा चाहिँ म तपाईँको पहिलो ध्यान आकर्षण गर्न चाहन्छु। तथ्याङ्क चाहिँ कतिपय अवस्थामा हामीले कार्यालय प्रमुखको बैठकमा निर्णय नै गरेका छौँ, प्रत्येक 3-3 महिनामा आफ्नो चाहिँ वेबसाइटमा राखौँ आफूले सम्पादन गरेको काम भनेर मैले भनेको छु। र विशेष कार्यक्रमहरू, यस्ता खालका विशेष कार्यक्रम चाहिँ कार्यक्रमको अगाडिको अवस्था यस्तो थियो र तपाईँहरूले कार्यक्रम सञ्चालन गरिसक्नुहुन्छ र अब कार्यक्रम सञ्चालन पछिको अवस्था चाहिँ यो भयो भनेर दिनुभयो भने त्यसले चाहिँ राम्रो नतिजा दिन्छ। म यति कुरा तपाईँलाई मैले भनेँ किनभने उहाँहरूले चाहिँ मैले एउटा समाचार हेरेको थिएँ, जिल्ला प्रशासन कार्यालयले चाहिँ पहिलो 3 महिनामा चाहिँ 4800 चान्चुनलाई चाहिँ परिचय पत्र वितरण गरेको थियो। एकाएक यो दोस्रो त्रैमासिकमा, चौमा त्रैमासिकमा आउँदाखेरि चाहिँ यो 7,000, 7,500, 8,000 पुग्यो भनेपछि अनि उहाँहरूले फेरि निर्वाचन कार्यालयको डाटा लिएर चाहिँ निर्वाचन कार्यालयमा पनि त्यसलाई चाहिँ टाइअप गरिदिनु भएको सजिलो हुन्छ। त्यही भएर यो तथ्याङ्कमा आधारित चाहिँ तथ्याङ्क दिनलाई चाहिँ कुनै गर्नुपर्छ। अब सक्नुहुन्छ भने पालिका वाइज 18वटा पालिकामा चाहिँ अवस्था यस्तो यस्तो छ भनेर दिनुहोस्।
हुन्छ।
यसमा केही छैन, हामी 5वटा बाहेक अरू सूचना सबै दिने भनेकै छौँ। 5वटा सूचनाहरू जुन राष्ट्रियताका सवालहरू, द्वन्द्व सिर्जना गर्ने खालका समाचारहरू, अनुसन्धानका समाचारहरू, तथ्याङ्कहरू बाहेक अरू चाहिँ सबै दिने हो। यो कुरालाई चाहिँ तपाईँले यो सबैको दायित्व हो भन्ने भावनात्मक कुरा गरेर भएन, भावनात्मक कुराले मात्रै समाचार हुँदैन होइन। त्यस कारण तथ्यमा आधारित समाचार उहाँहरूको डिमान्ड नै त्यही हो, उहाँहरूले सहयोग गर्दैन भनेर सहयोग गर्छौँ तर तथ्यमा आधारित समाचार, यो पहिलो कुरा।
हजुर हजुर।
दोस्रो, गरिबी निवारण हाम्रो चाहिँ अहिले हामी एसडिजीमा छौँ होइन, सस्टेनेबल डेभलपमेन्ट गोल सन् 2030 सम्ममा हामीले पुग्नुपर्ने छ। हामीले पहिला पहिला चाहिँ गरिबी निवारणलाई कसरी हेरिएको थियो भने जोसँग पैसो छैन, जसको आम्दानी कम छ, त्यो चाहिँ गरिब हो भनेर। दशौँ योजनादेखि चाहिँ होइन, त्यति मात्रै होइन है, जो सामाजिक रूपले वञ्चितीकरणमा परेको छ त्यो सामाजिक वञ्चितीकरण पनि गरिबी हो होइन। पैसो पनि छ, भात पनि खाएको त छ घरमा बसेर, तर सामाजिक अरू बन्धनहरूबाट मुक्त छैन, स्वतन्त्रताको अनुभूति गर्न सकेका छैन, समानताको अनुभूति गर्न सकेका छैन होइन। शिक्षा स्वास्थ्यमा चाहिँ कमजोर छ भने पनि त्यो पनि गरिब हो भनेर डिफाइन गऱ्यौँ। र सशक्तिकरण पहुँचमा अभाव भयो भने पनि त्यो गरिबीमा पऱ्यो भने। त्यस कारणले स्वास्थ्य संस्थाहरू हेर्नुहोस् त, स्वास्थ्य मन्त्रालय, विभाग होइन, प्रदेशका मन्त्रालयहरू, प्रदेशका विभागहरू, जिल्ला अञ्चल अस्पतालहरू साबिकका, अहिले प्रादेशिक अस्पतालहरू छन्, जिल्ला अस्पतालहरू, जिल्ला जनस्वास्थ्य कार्यालयहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू, पहिला त अलि उपस्वास्थ्य चौकी थियो, अहिले स्वास्थ्य चौकीमा छ, महिला स्वयंसेविकाहरू, गैर सरकारी संस्थाहरू, हेर्नु त स्वास्थ्य कस्तो सञ्जाल तल तलसम्म गएको छ।
हजुर। हजुर हजुर।
त्यस कारणले यो सञ्जाल किन लगो भन्दा शिक्षा स्वास्थ्य जस्ता सामाजिक वञ्चितीकरणमा परेका मान्छेहरूलाई त्योमा लिएर आएर गरिबी निवारण गर्नको लागि एउटा पाटो त्यो पनि हो भनेर गरिएको। त्यस कारणले यो गरिबी निवारणको एउटा अस्त्र पनि हो होइन। महिलाहरू खास गरेर सामाजिक रूपले वञ्चितीकरणमा परेका छन् होइन। मैले एउटा पेपर लेखेको थिएँ, of terrible challenges of woman violence in Nepal भन्ने, त्यसमा पनि मैले यो सबै डाटाहरू राखेर चाहिँ एउटा पेपरको लेखनी गरेको थिएँ। त्यसमा पनि यही सामाजिक वञ्चितीकरणको कुरा थियो। तपाईँहरूले जुन यो एसडिजी अहिले यो नदेखिने खालको कतिपय महिलालाई त्यो बारेमा कति थाहा नै छैन होइन।
थाहा नै छैन।
अझ ती बालबालिकादेखि नै हामीले खोप लगाएर प्रिभेन्सन, प्रमोसन र क्युरेटिभ जुन गर्न खोजिरहेको छौँ, यो तिनवटैको यो तरिकाले हामीले चाहिँ भोलिका दिनमा यसरी बचाउन सक्छौँ भन्ने कुरो। अब यही कार्यक्रम चाहिँ तपाईँहरूले आयोजना गर्छ। यो हलमा मैले रेखिरहेको छु, एकजना मात्रै उहाँ उपस्थित हुनुहुन्छ। यहाँ चाहिँ अझै धेरै महिलाहरूको सहभागिता हुनुपर्ने थियो। यहाँ डक्टरहरू पनि हुनुहुन्थ्यो होला, ओसिएमसीमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ पक्कै महिला, किनभने मैले उहाँहरूसँग मिटिङमा म बसेको छु।
हुनुहुन्छ।
त्यहाँ आउने होइन।
अरू अलि धेरै अनि गैर सरकारी संस्थामा पनि महिलाहरूको चाहिँ छ, उहाँहरूलाई पनि लिएर आयो भने महिलाबाट पनि यसको अझै प्रभावकारी चाहिँ प्रचार प्रसार सहयोग समन्वय हुन्थ्यो। आगामी दिनमा चाहिँ अरू समीक्षाका बेला पनि अझै पनि तपाईँले जिल्ला तपाईँको स्वास्थ्य कार्यालयमा उहाँहरूलाई अझै पनि, किनभने यही ओरिएन्टेसन मात्रै यो अन्तिम त होइन, होइन, आज भोलिका दिनमा पनि पर्सि हामी 25 गतेदेखि सुरु गर्दैछौँ होइन, त्योभन्दा अगाडि नै तपाईँले आज भोलिको समय पर्सिको समय प्रयोग गरेर अथवा 27-28 गतेसम्म ती तत्त पालिकामा काम गर्ने गैर सरकारी संस्थाका साथीहरू अथवा त्यसमा महिलाहरूलाई लिएर त्यहाँ चाहिँ जानुहोस्, तपाईँको अफवाह फैलाउन जताततैबाट सहयोग हुन्छ।
सही। हजुर हजुर।
यो चाहिँ तपाईँलाई म सुझाव दिन्छु। अब यो अहिले चाहिँ यो नेसनल प्रायोरिटीको प्रोग्राम हो, सबैजनालाई यसलाई यो राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रम भएको हिसाबले नै सहयोग गरिदिनु। म सबै संस्थाका साथीहरू सुरक्षाबाट हाम्रो सुरक्षा।